नमस्ते बाबु नानीहरू, म हजुरहरूको कल्पना म्याम। आज पनि म नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो विषयवस्तु रहेको छ रङहरू। हजुरहरूलाई रङहरूको नाम थाहा छ? रङ भनेको के हो? अनि हजुरहरूको सबैभन्दा मनपर्ने रङ चाहिँ के हो नि? ल, सबैभन्दा पहिला रङ भनेको के हो जानौँ है त। रङ भनेको वस्तुको त्यो रूप हो जुन उज्यालोमा अथवा प्रकाश परेपछि मात्र देखिन्छ। अँधेरोमा हामीले कुनै पनि वस्तुको रङ छुट्याउन सक्छौँ त? सक्दैनौँ। जब उज्यालो हुन्छ अथवा प्रकाश पर्छ तब मात्रै यो रातो, पहेँलो, निलो, हरियो, गुलाबी, बैजनी, सेतो, कालो भनेर हामी रङहरू छुट्याउँछौँ। मेरो सबैभन्दा मनपर्ने रङ गुलाबी हो। मलाई गुलाबी रङ साह्रै मनपर्छ। हजुरहरूको मनपर्ने रङ के हो? हजुरहरूलाई कुन रङ मनपर्छ? रातो हो, निलो हो, हरियो हो? ल, रङहरू हेरौँ है त एकचोटि। सबैभन्दा पहिला रङको नामहरू सिकौँ है त। हेर्नुहोस् त, पहेँलो रङ। पहेँलो रङ सूर्य र ताराहरूको रङ पनि हो। पहेँलो। अब अर्को निलो रङ। निलो रङ, निलो, निलो। निलो रङ आकाश र समुद्रको रङ हो। आकाश पनि निलो छ अनि समुद्र पनि निलो छ है। अब अर्को रङ हेर्नुहोस् त, हरियो। हरियो। यो हरियो रङ रुख, पात, घाँस, पहाड सबैको हरियो रङ नै छ है। यो हरियो रङ प्रकृतिको रङ पनि हो। अब अर्को रङ हेर्नुहोस् त, रातो रङ। रातो भन्नुहोस् त, रातो। रातो रङ हाम्रो मुटुको रङ हो। रातो रङलाई मायाको रङ पनि भनिन्छ। सुन्तला, सुन्तला रङ। सुन्तला रङ सुन्तलाकै नामबाट राखिएको छ। सुन्तला सुन्तला रङकै हुन्छ। अब अर्को हेर्नुहोस् त, बैजनी। ल भन्नुहोस् त, बैजनी। बैजनी रङ। बैजनी रङको अङ्गुर हुन्छ। अङ्गुर बैजनी रङको छ। त्यस्तै अर्को हेर्नुहोस् त, कालो। कालो। हाम्रो कपाल कालो रङको छ अनि हाम्रो आँखा पनि कालो रङको छ। खरानी। अर्को हेर्नुहोस् त, खरानी। खरानी रङ। खरानी रङ खरानीकै जस्तो छ। खरानी रङको हात्ती पनि हुन्छ। हात्तीको रङ पनि खरानी नै छ। अर्को हेर्नुहोस् त, खैरो। खैरो। खैरो रङको कुकुरको रङ छ। खैरो कुकुर छ। खैरो। सेतो रङ हेर्नु त, सेतो रङ सफा सेतो हुन्छ। सेतो रङको सर्ट हुन्छ। सेतो रङको कुकुर पनि छ। सेतो रङको बिरालो पनि छ। सेतो रङ हिमालको पनि छ है। सेतो रङ हिमालको पनि छ। हाम्रो वरपर रहेका सामानहरू सबै कुनै न कुनै रङका हुन्छन्। जस्तै हामीले लगाएको लुगा, हामीले लगाएको घडी, हाम्रो कपाल, हाम्रो छाला, स्किन कलर, सबैको आफ्नो आफ्नो रङ हुन्छ।
अनि हजुरको खेलौनाको रङ कस्तो छ नि? ल भन्नुहोस् त, हजुरको खेलौनाको रङ कस्तो कस्तो छ? अनि नि बाबु नानीहरू, रङ नभएको भए हाम्रो यो संसार कस्तो हुन्थ्यो होला? के हजुरले कहिले सोच्नु भएको छ? रङ नभएको भए हाम्रो यो संसार सबै सेतो कालो मात्रै हुन्थ्यो होला है। रङ भएर नै रुख हरियो छ, आकाश निलो छ, फुल रातो, गुलाबी, सुन्तला, प्याजी छ है। अनि जीव जनावरहरू खैरा, सेता, राता छन्। अनि हामीले लगाउने लुगाहरू पनि रङ्गी चङ्गी छन्। अनि हाम्रो घरहरू पनि सबै रङको छ। अनि हाम्रो खेलाउने कुराहरू त झन् कति राम्रो राम्रो रङको छ है। यदि रङ हुँदैन थियो भने ती सबै फिका फिका लाग्थे, हामीलाई हाम्रो खेलाउने कुरा नै मन पर्दैन थियो। अनि हामी आफूलाई पनि मन पर्दैन थियो। हामीलाई वरपरको केही सामान पनि मन पर्दैन थियो। रङले हामीलाई धेरै खुसी दिन्छ। हाम्रो वरपर, हाम्रो वातावरण, हाम्रो प्रकृतिलाई धेरै रङ्गीन बनाइदिन्छ। हजुरहरूलाई मन परेको रङ देख्यो भने हजुरहरूलाई कति खुसी लाग्छ नि है। रङले हामीलाई ऊर्जा पनि दिन्छ। मलाई मन परेको रङको सामान पायो भने मलाई कस्तो किनौँ किनौँ हुन्छ नि। हजुरहरूलाई पनि त्यस्तो हुन्छ? आफूलाई मनपर्ने रङको सामान पायो भने लिइहालौँ जस्तो हुँदैन त? त्यो सबै हामीलाई रङ मनपर्ने कारणले भएको हो। अनि भाइ बहिनीहरू, विचार गर्नुहोस् त, यदि ट्राफिक लाइटमा रङ नभएको भए के हुन्थ्यो होला? ट्राफिक लाइटमा रातो रङले रोक भनेर भन्दा, पहेँलो रङले यताउता हेर, वेट गर, एकछिन पर्ख भन्दा, अनि हरियो रङले जाऊ भन्दा हामीलाई कति सहज हुन्छ नि है। यदि ट्राफिक लाइटमा रङ नभइदिएको भए हाम्रो जीवन सहज हुन्थ्यो त? हुँदैन थियो। रोक्ने कि जाने कि हेर्ने कि बस्ने कि के गर्ने के गर्ने हुन्थ्यो होइन? रङको धेरै महत्त्व छ। हामीले चित्र बनाउँदा अथवा पेन्टिङ गर्दा रङ नभएको भए के हुन्थ्यो? हाम्रो चित्र राम्रो हुन्थ्यो त? हुँदैन थियो। रङले नै हामीले बनाएको चित्रहरू राम्रा देखिन्छन्। हामीलाई हाम्रो चित्रहरू सुन्दर लाग्छ। यदि रङ नभएको भए हामीलाई हामीले बनाएको चित्र पनि मन पर्दैन थियो। हाम्रो पेन्टिङहरूको कुनै अर्थ हुँदैन थियो। हामीले बनाउने नयाँ नयाँ डिजाइनहरू पनि रङबाट नै बन्छन्। यदि रङ हुँदैन थियो त नयाँ डिजाइनहरू पनि सम्भव थिएन। बाबु नानीहरू, आज म हजुरहरूलाई रङहरूको कथा भन्छु है। हजुरहरू तयार हुनुहुन्छ? ल सुरु गरौँ है त। धेरै पहिला आकाशमा धेरै रङहरू ठुलो ठुलो आवाजमा चिच्याइरहेका थिए। उनीहरू एक आपसमा झगडा गरिरहेका थिए। यो सबै कुरा आकाशकी देवीले सुनिरहेकी थिइन् अनि हेरिरहेकी थिइन्। यसै क्रममा सबैभन्दा पहिला निलो रङले भन्यो, म त सबैभन्दा राम्रो र शक्तिशाली छु, किनभने म त आकाशको रङ पनि हो अनि म त समुद्रको रङ पनि हो। म त यति धेरै फैलिएको छु, त्यसैले सबैभन्दा राम्रो र शक्तिशाली त म नै हुँ। अनि पहेँलो रङले झर्किँदै भन्यो, कसरी तिमी सबैभन्दा शक्तिशाली र राम्रो रङ हुन सक्छौ? सबैभन्दा ठुलो र शक्तिशाली रङ त म हो नि। म कति राम्रो छु, मैले सबै झिलिमिली बनाउँछु। म सूर्यमा छु, म तारामा छु, त्यही भएर सबैभन्दा शक्तिशाली र राम्रो त म नै छु। अनि हरियो रङले हाँस्दै भन्यो, होइन, सबैभन्दा राम्रो त म नै छु। यता हेर त, उता हेर त, म त प्रकृति हुँ, प्रकृति। म त रुख पात, बोट बिरुवा, डाँडा काँडा, पहाड सबैमा म नै छु। त्यसैले म नै सबैभन्दा राम्रो र सुन्दर छु भनेर हरियो रङले भन्यो। अनि त्यसपछि रातो रङले रिसाउँदै भन्यो, होइन, सबैभन्दा राम्रो त म छु, सबैभन्दा शक्तिशाली पनि म नै छु, किनभने म त मायाको र शक्तिको प्रतीक हो नि, म त माया र शक्तिमा बस्छु भनेर रातो रङले भन्यो। त्यसपछि बैजनीले मक्ख पर्दै भन्यो, होइन, तिमीहरूभन्दा सम्माननीय त मै नै छु, किनभने म त ज्ञान र आध्यात्मिकतामा बस्छु नि भनेर बैजनीले भन्यो। अनि यो सब कुरा सुनिरहेका सुन्तला, खरानी, गुलाबी, सेतो, कालो रङहरू एक आपसमा मुखामुख गरेर हेर्न थाले। अनि आकाशकी देवी नजिकै आएर भनिन्, रङहरू, तिमीहरू झगडा नगर, तिमीहरू सबै राम्रो र महत्त्वपूर्ण छौ। तिमीहरू सबै एकैसाथ बस्दा झन् कति राम्रो देखिन्छौ। आज म तिमीहरू सबैलाई मिलाएर इन्द्रेणी बनाउँछु। अनि आकाशकी देवीले सबै रङहरूलाई मिलाएर इन्द्रेणी बनाइन्। इन्द्रेणी असाध्यै राम्रो देखियो। अनि सबै रङहरू मिलेर बसे। त्यसपछि कहिल्यै झगडा गरेनन्। अनि पानी परेको बेलामा उनीहरू एकैसाथ देखिन थाले इन्द्रेणी बनेर। बाबु नानीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? कथा मन पर्यो? कथा मन पर्यो भने छिटो छिटो लाइक बटनमा थिचिहाल्नुहोस् न। हस् त बाबु नानीहरू, आजलाई यति नै। अर्को पटक फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछु। फेरि भेटौँला है। Bye bye.